छ। अनि एकदम रमाइलो लागेको छ। फेरि धेरैजना चाहिँ एकदमै ग्रुपमा हेर्न आइराख्नु भएको छ, त्यो भने
सिभिल इन्जिनियर, एकजना तपाईँ सिभिल इन्जिनियर होइन?
सिभिल इन्जिनियर
है मलाई।
अनि दर्शकहरूले यति धेरै मन पराइरहनु भएको छ।
अनि सानो सानो नानीहरूले त हाम्रो होस्टेल जाऊँ होस्टेल जाऊँ भनिरहनु भएको थियो हामीलाई।
पुग्नुभयो, के छ
आज लगभग हामी सकेसम्म प्रायः सबै हलमा, अब अहिले चाहिँ हामी बिग मुभिजमा छौँ, अरू क्युएफएक्सहरूतिर पनि गइरहेको छौँ। अब धेरै त भ्याइरहेको छैन आज, किनकि हामी सबैजना आर्टिस्टहरू स्क्याटर नभइकन एकै ठाउँमा, किनकि सबैजनाले कोही न कोही आर्टिस्ट खोजिराख्नु हुन्छ, कहिले अब सिसीलाई खोजिरहेको हुन्छ, कहिले बास्नालाई, कहिले आमी दाईलाई, सबैले जो सबैजना आर्टिस्टलाई खोजिरहेको हुन्छ। हामी चाहिँ आज चाहिँ एटलिस्ट सबैजना सँगै भएको भए धेरै ठाउँमा जान चाहिँ भ्याएको छैन, तर जे जति भ्याएको छौँ या
देखिरहेको छ दर्शकहरूमा?
हजुर
के भन्नुहुन्छ, यस्तो दर्शकको ऊ देखिनु भएको छ, तपाईँ फिल्मको गीत पनि गाएर ऊ पनि गर्नु भएको छ।
एकदमै खुसी लागिरहेछ, रमाइलो गरिरहनु भएको छ।
हजुर,
अनि एकदम रमाइलो लागेको छ। फेरि धेरैजना चाहिँ एकदमै ग्रुपमा हेर्न आइराख्नु भएको छ। त्यो भनेको चाहिँ हामीले I think film बनाउँदाखेरि एकदमै हाम्रो मोटिभ भनेको नि एकदम फ्यामिली टार्गेट गरेर बनाएको सिनेमा हो यो। फ्यामिलीहरूसँग बसेर चाहिँ यो टाइममा, स्पेसली ओकेजनको टाइममा चाहिँ फ्यामिलीहरूसँग गुड टाइम स्पेन्ड अडियन्सहरूले गर्नुहोस् भनेरै बनाएको सिनेमा हो। सो एकदमै कोही 60जना हेर्न आइराख्नु भएको छ, कोही 20-25जना हेर्न आइराख्नु भएको छ होइन, त्यो चाहिँ एकदमै खुसी लागेको जस्तो देखेर चाहिँ।
दसैँलाई यो फिल्मले राम्रोसँग सेलिब्रेट गर्छ भन्ने भइरहेछ अहिलेको दर्शकको देखेर।
अब त्यो आजको अक्युपेन्सीहरू, आजको एक्साइटमेन्ट अडियन्सहरूको हेर्दाखेरि चाहिँ राम्रै हुन्छ होला भन्ने होपफुल छौँ।
बासनाजी, के भइरहेछ त, कस्तो छ तपाईँको डेब्यू
हजुर, आज त दिनभरि नै एकदमै ओभरवेल्म्ड भयो, जहाँ गए पनि अडियन्स यस्तो गुड नम्बर्स अफ अडियन्स होइन, अनि उत्तिकै एक्साइटेड सकिने बित्तिकै अरूभन्दा पनि चिल्ड्रेन पनि कति सानो सानो चिल्ड्रेन पनि कस्तो एक्साइटेड, कस्तो इन्जोय गरेको फिल्म सबैजनाले।
धेरैजनाको डेब्यु सबै डेब्युटेन्ट एक्टर्स
अनि त्यो देखेर चाहिँ कस्तो कस्तो खुसी लाग्यो, ढुक्क पनि भयो। अनि सबैजनाले कस्तो इच एन्ड एभ्री एक्टरलाई भेटेर फिल्मको लाइक स्पेसिफिकली त्यो क्यारेक्टरसँग बोलिराख्नु भएको छ कि त्यो लाइक पर्सनल
हरेक
कनेक्ट भएको
फिडब्याक नोटिस गरिराख्नु भएको छ।
क्यामेरा नोटिस गरिराख्नु भएको छ, सानो सानो क्यारेक्टर,
अनि त्यो साँच्चीकै सिनेमा हेर्नु भएको छ भनेर थाहा हुने कि भर्खरै लाइक फिडब्याक पनि दिइराख्नु भएको छ कि पर्सनली। अनि त्यो चाहिँ कस्तो एकदमै ओभरवेल्मिङ भइरहेको छ, स्पेसली किड्स कस्तो इन्जोय गर्नुभयो, अनि हामीसँग नाच्नुभयो होइन, गाउनुभयो, अनि यो देखेर चाहिँ एकदमै
ओभरवेलमिङ एकदमै।
यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त पहिलो?
खुसी। पहिलो सिनेमामै यो म त एकदमै आफूलाई एकदमै लकी नै ठान्छु, म भाग्यमान रहेछु।
सिद्धार्थजी, तपाईँ त शिशिर भन्दा नि सिद्धार्थबाट चाहिँ
हजुर
सिधा मलाई आउन खालि
फेमस
सिभिल इन्जिनियर, एकजनाले तपाईँ
सिधा भने आउन
सिभिल इन्जिनियर,
सिभिल इन्जिनियर होइन?
है, मलाई अडियन्सले पनि तपाईँ कोइराला नै हो भनेर सोधिरहनु भएको थियो कतिजनाले। जस वाइल्डै भयो नि आज एक्सपिरियन्स त एकदमै है, एकदमै वाइल्ड नै वर्ड एकदम राइट हुन्छ होला, किनकि यस्तो रियाक्सन पनि वाइल्ड नै थियो अडियन्सबाट। लास्टको त्यो स्पेसली हामी जब इन्टरेक्ट गर्न उहाँहरूसँग भेटिरहेको थियौँ त्यो बेलामा लगभग त्यो सिटी र त्यो चिच्याहटले उहाँहरूको हुन्छ नि, हामी उहाँहरूको रियाक्सन सुनेर एक्साइटेड भइरहेको थियौँ कि ल यस्तो इन्जोय गरिरहनु भएको छ भनेर। अनि
आगामी दिनको लागि कतिको चुनौती महसुस गर्नुभयो त यो फिल्म?
अब प्रेसर त फिल हुन्छ तर लिनु भएन, त्यही हो।
गजेन्द्र,
गजेन्द्र
गजेन्द्र, मलाई खास त्यही नै हो, गजेन्द्र भनेरै चाहिँ एकदम धेरै नोटिस गर्नुभएको छ। अनि आउने बित्तिकै गजेन्द्र खोइ भनेर खोज्नुहुन्छ। मलाई खुसी लागिरहेको छ, किनभने आफूले गरेको काममा कुनै पनि क्यारेक्टरलाई चाहिँ अडियन्सहरूले यसरी खोज्नु भनेको चाहिँ मेरो लागि राम्रो पनि हो। मलाई एकदम धेरै खुसी लागिरहेको छ।
के कस्तो पाउनुभयो त आज दिनभरि तपाईँ
दिनभरि घुम्दाखेरि चाहिँ मैले हुन त अब पहिला पनि फिल्म गरेको छु होइन, तर पहिला फिल्म गरेको भन्दा यो पालि मैले जति अब यस्तो खालको क्यारेक्टरमा पहिलो अनुभव हो।
गर्नु? यो चाहिँ अलिक पहिलो अनुभव पनि हो है यति
अनि मलाई पहिला जति पनि फिल्म गरेको थिएँ तर यतिको दर्शकहरूसँग मैले इन्जोय अनि दर्शकहरूले यति धेरै मन पराइरहनु भएको छ जुन खालको क्यारेक्टरमा, अनि त्यसले गर्दाखेरि पनि मलाई अब फेरि पनि अफर आउँदाखेरि त्यो जिम्मेवारी मैले कसरी पुरा गर्ने होला भन्ने त्यो एउटा जिम्मेवारी चाहिँ बढेको छ। हजुर।
सिमराजी यता अटोग्राफ दिइराख्नु भएको थियो तपाईँ,
गजेन्द्र
हजुर।
अरू फोटो खिच्दै हुनुहुन्थ्यो, तपाईँ चाहिँ तपाईँहरू दुईजना चाहिँ विशेष अटोग्राफ दिँदै हुनुहुन्थ्यो, के छ अनुभव नायक तपाईँको?
हजुर, हाम्रो लाइक एक्सपिरियन्स त एकदमै राम्रो भइरहेको छ। अनि सानो सानो नानीहरूले त हाम्रो होस्टेल जाऊँ होस्टेल जाऊँ भनिरहनु भएको थियो हामीलाई त। अनि जस रमाइलो लागिरहेको छ, उहाँहरू कति खुसी भएर हेर्नुभयो अनि कस्तो मजा आयो भन्नुभइरहेको थियो, अनि एकदम खुसी लागिरहेछ।
कहाँ कहाँ पुग्नुभयो, कस्तो छ दर्शकसँग तपाईँको कनेक्सन?
अनि
यो एकदमै अलिक भिन्न पाइरहेछ हामीले पनि।
हजुर, मैले पनि भिन्नै पाइरहेको छु। अनि बिहानदेखि हामी धेरै ठाउँमा गयौँ, लबीमा गयौँ, अनि बिग मुभिज, अनि कता गएको थियौँ, City square धेरै जे सबै ठाउँमा हाउसफुल
City square.
आफ्नै दिदीबहिनी पनि भनेर सोधिरहेको छ नि मैले।
छ।
अब धेरैजनाले सोधिराख्नु तपाईँको आफ्नै दिदी हो भनेर पनि,
अघि नै त्यो ठुलो टिमले सुषमाको बहिनीलाई मनिषालाई बोलाउनु न, मनिषालाई बोलाउनु भयो।
आफ्नै
हजुर हजुर
आफ्नै बहिनी हो भने के यो एकदम धेरै क्वेसन आइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
हजुर, हो फिल्ममा।
अभिषेकजी के छ,
हजुर, ठिक छ दाइ।
पाइराख्नु भएको छ? तपाईँको क्यारेक्टरलाई पनि एकदमै धेरै दर्शकले पठाउनु भएको छ, हल पनि यसरी कुदिराख्नु भएको छ, सायद पहिलो अनुभव नै हो क्या, कस्तो
हजुर। हजुर, पहिले डेब्यू नै हो मेरो पनि। अनि एकदमै ओभरवेल्मिङ छ सबैजनाको रेस्पोन्सेसहरू हेरेर। त्यो अडियन्ससँग इन्टरेक्ट गर्ने कस्तो रमाइलो क्या, फुच्चाफुच्चीहरू आउँछ नि ए गर्दै, अनि त्यो छुट्टै अनुभव हुँदो रहेछ त्यो।
अटोग्राफ दिँदाको अनुभव चाहिँ कस्तो पाउनुभयो तपाईँले?
खै म ठिकै अनौठो लाग्यो।
त्यसरी दिइरहन पाऊँ।
यसरी दिइरहन पाइन्छ, यसरी कुनै दिन अटोग्राफ दिन्छु भन्ने लागेको
थियो।
थियो? ओके सुषमाजी, अनि के छ भोलिबाटको अब लास्ट
म आज त एकदम बिजी भएर भोलिको के गर्ने भन्ने प्लानिङै गर्न पाएको छैन, किनकि बिहानदेखि हामी सँगसँगै हिँडिरह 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 मात्रै छौँ। सो भोलिको लागि चाहिँ अब प्लानिङ, अब बसेर प्लानिङ गर्नु पर्ला, किनकि अब नाइट सोजहरू बल्ल स्टार्ट हुन लाग्यो होइन।
बेलुका प्लान
अब हामी अहिले भर्खर छुटेको, I think 2-3 बजीतिरको सो छुट्यो भने अब नाइट सोजहरू हुन्छ होला। अब एकचोटि बसेर भोलिको लागि प्लानिङ के गर्ने भन्नुपर्ने हुन्छ।
रञ्जना जान्छौँ कि बिहान बिहान
बट आजको लागि चाहिँ एकदमै खुसी छु म, I'm very excited.
दर्शकहरूलाई के भन्नुहुन्छ त? यो लेभलमा दर्शकहरूले माया दिइराख्नु भएको छ, हल आइराख्नु भएको छ।
होइन, मलाई त फर्स्ट अफ अल त एक्सपेक्टेसन यति धेरै चाहिँ थिएन जति जुन लेभलको अडियन्सहरूले सपोर्ट गरिरहनु भएको छ, अहिले साथ दिइरहनु भएको छ। यो अनेस्टली भन्दा मलाई चाहिँ, मैले बिहान पनि भने, अहिले पनि भनिरहेको छु, हाम्रो भनौँ न नयाँ फिल्म हो, नयाँ सिनेमा भन्ने बित्तिकै यो लेभलको यो तरिकाले उहाँहरूले सपोर्ट गर्नुहुन्छ या ट्रस्ट गर्नुहुन्छ भन्ने नै मैले एक्सपेक्ट गरेको थिइनँ। तर जुन हिसाबले अडियन्सहरू फ्यामिलीसँग आएर हेरिराख्नु भएको छ होइन, म त्यो कुराले नै एकदमै आफै सरप्राइज नै छु र एकदमै खुसी पनि छु।
हस्, thank you.
हस्, thank you so much.
Thank you.